मन्दिर ढोक, मन्दिर ढोक। मेरो गाडी चढ्न लाएर ढोकिरहेको छ, चट्ट लगाएर फर्स्ट टाइम गाडी चलाउन जान लागिरहेको छु है केटा हो। जाऊ लागेको डल्लो हो। मिठो छ नि? ल खाइदिउँ है त केटा हो ल। Hello hello, what's up what's up guys, आज चाहिँ म चट्ट लगाएर फर्स्ट टाइम गाडी चलाउन जान लागिरहेको छु है केटा हो। इतिहासमा पहिलोपटक गाडी चलाउन जान लागिरहेको छु ट्याक्सी। अनि मैले दुईवटा प्यासेन्जर लिएर आइरहेको छु। दुईवटा प्यासेन्जरलाई हल्का डर लागिरहेको छ अरे। मैले यस्तो हाइवेमा फर्स्ट टाइम चलाउनु लाग्यो क्या। ऊ सेन्सर पहिला मन्दिर ढोक भन्नु थाल्छ झन्। ऊ आले भाइ त के भन्नु थालिसक्यो।
मन्दिरभित्रै बस्ने कुरा गरिरहेको।
केटाहरू डराइरहेको छन् मैले गाडी चलाउन सक्दिनँ भनेर। लाइसेन्स बनाएको चाहिँ ठ्याक्कै 1.5 वर्ष भयो होला। गाडी चाहिँ अहिलेसम्म चलाएको थिएन। अब for the first time in the history of Nepal दुईजना प्यासेन्जर राखेर चलाउन लागिरहेको छ है त मैले। ल मन्दिर ढोक, मन्दिर ढोक। ऊ मेरो गाडी चढ्न लाएर ढोकिरहेको छ केटा हो। ठिक छ, ऊ बाउ पनि आइहालेँ। ल अब एक दुई राउन्ड हानौँ है त ल।
ए
भालौँ भालौँ।
भइसक्यो त रेडी।
अलिक त्यसलाई माथि तान्नु ल।
ल ल, रेडी भइसक्यो है।
प्र्याक्टिस हो क्या हालेर प्र्याक्टिस।
हल्ला नगर, चुप लाग, शान्त भने कि मैले।
आहा।
बत्ती ल्याउनु न, कहाँ बत्ती बाल्यो? जानला कहाँ हो?
खै।
कतिमा काट्नु?
अङ्कल चाहिँ गुरु हो क्या अङ्कल?
हँ?
गुरु हो क्या गुरु?
चलाउँछ अहिले, चलाउँछ यसले। स्वाट्ट हान्ला कि भन्ने डर लाग्छ नि यसले। भर भर स्टिङ काट्छ अनि के हो? स्टिङले के काम गर्छ थाहै हुँदैन।
के हो, कहाँबाट आयो यो भाइ?
व्यापार सामान किन्ने सामान।
आहा।
अङ्कलले।
हँ?
स्यामारी पसल बन्द भइसकेर आयो चाँडै।
ठ्याक्कै बन्द भएर निस्केको थिएँ, ट्याक्कै त्यहीँ भेटियो, अनि त्यहाँबाट फेरि यता आयो। मन्दिर पनि भेट्यो।
टक्क तिनमा हाल्ने क्या, टक्क यता सट्ट जाने हो क्या, त्यो एकमा जस्तै हो गन। उकालोमा त्यस्तो त्यो स्पिड हिँडेको गाडी त्यो त तिनमा हालेर थाम्दाखेरि त त्यो त दुईमा पनि अनि फेरि नहाले हुँदै हुँदैन। किन तिनमा हाल्नु पऱ्यो अहिले? टर्निङ आएको थाहा छैन।
यसो ज्ञान पनि हो भन्नु। ज्ञान पनि हो।
मैले त थाहा नै हुँदैन कुन बेला तिनमा गयो कुन बेला दुईमा गयो, केही थाहा नहुने रहेछ। कस्तो तिनमा गयो भने चाहिँ अर्कै साउन्ड आउँछ कि क्या अङ्कल?
साउन्ड यस्तो तिम्रो ठ्याक्क
स्पिड चाहियो भने 3मा जाने हो। अब यो 3मा जान मिल्छ नि मिल्दैन त।
अँ
अब टर्निङ आएपछि चाहिँ 3मा हाल्ने होइन नि त, टर्निङमा त 2मा 1मा हुनुपर्छ नि त।
होइन, बाइकमा त त्यो आवाजले थाहा हुन्छ होइन, यो गाडीमा चाहिँ कसरी थाहा हुन्छ भनेको क्या?
आवाज
गाडीमा अब तिम्रो त्यो
बाइकमा पनि त नतानेपछि त्यो एउटै त हो नि।
अँ
क्लच र त्यो गियर चेन्ज गरेको अलि मिलेन भने आवाज आउँछ कि भाइ।
अँ
ठ्याक्क टाइममा मिल्यो भनेदेखि आवाजै आउँदैन।
चेन्ज त गर्छ, चेन्ज त गर्छ, तर स्प्रिङ भरभर काट्छ क्या, अरू त त्यस्तो छैन नि।
हजुर।
चलाइ त स्लो भइरहेछ तर स्प्रिङ भरभर काटिदिन्छ क्या। स्प्रिङले काट्दाखेरि कहाँ जान्छ भन्ने थाहा पाउँदैन क्या यसले।
ए यसले ट्याक्सी लिएर चाहिँ लङमा चाहिँ कहाँसम्म गएको छ?
कोटेश्वर बानेश्वर।
भर यसले चलाउँछ, जहाँसम्म चलाउँछ।
अँ
यो राति चलाउँछ, दिउँसो कहाँ चलाउँछ भिडमा? मुटु उकालोतिर काम छ, ओह्रालोतिर काम छ, त्यही त हो के गर्ने।
दिउँसो त
अब बिस्तारो चलायो भने जान सक्छ जहाँ पनि। अब एक रातभरि यसलाई घुमाएको घुमाइ जताततै सबै बाटो चिनायो भने चिन्छ, बाटो त धेरै चिनिसक्यो नि त।
तर डर लाग्ने, बाटो त चिन्छ होला नि।
राति भएपछि त्यो गाडी हुँदैन अनि 2 2 3 2 3मा 4मा हाल्न मिल्छ क्या।
अँ
अहिले चाहिँ 2मा 1मा 3मा मात्र हो क्या अहिले चलाउने यसले।
अँ
अब एक दिन रातभरि त्यो 30-40 किलो भुइँक्कै भुइँ घुमाउनु लाग्यो भने त अनि गाडी चलाइहाल्छ नि चलाउनु त। यसले के गर्छ, क्लच र ब्रेकको काम के हो भने थाहा छैन यसलाई अहिलेसम्म। अब त्यहाँ स्लो हुनुपर्छ, ग्यारेज आउनु लाग्यो थाहा छैन उसलाई। स्कुललाई कुदाउनु पाए हुन्छ अनि।
साइड मिरर, साइड मिरर नहेर्ने होला है
यहाँ आउँदा त अब यहाँबाट काट्दा हुन्छ त, उहाँ स्पिड आएको हुन्छ बाटो,
यो बिचतिर होइन?
बिचैमा रोक्नु पर्ने हुन्छ। यस्तो यसले चलाएको यस्तो स्पिडमा त देख्नै पर्दैन, बिस्तारै काट्दै काट्दै गइसकिहाल्छ नि, यहीँबाट देखिन्छ।
अरे देखेन हौ त।
उहाँ आइज त स्पिड नका, बिस्तारै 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 लेफ्ट बत्ती बालेर बिस्तारै एक एक बित्ता सार्दै जाने हो क्या। ल ल बिस्तारै च्यापे च्यापे
कहाँ माथि जान्ला, कहाँ जान्ला हामी?
हिँड्ने एकमा ल ल
ए यो यतै राख्ने हो हजुरले?
यहीँ त हो। ल रोक रोक। हो यस्तो पिकअप आउनुपर्छ अनि पो तान्छ उकालो।
यो त ह्यान्ड ब्रेक हान्नु भयो क्या अङ्कलले?
यसले त त्यहाँ अनि झ्यापै हान्दैन भनेको कहाँ हुन्छ। अब कुदाउँछ नि यस्तो ठाउँ पायो। त्यहाँ त नि मुटु यसो यसो भएर भएर आउँछ उसको नि।
कहाँ? ओइ ओइ
यहाँ त चलाइहाल्छ। यहाँ त
त्योसँग डराउनु पर्दैन क्या फेरि बाटोमा चाहिँ। यिनको चढाइ चाहिँ सब ठिकै रहेछ। यहाँले भने जस्तै
मुटु अलिकति ओह्रालो उकालो भिडमा चाहिँ गर्छ क्या
उकालो र ओह्रालो ठ्याक्क तपाईँले भने काट्न चाहिँ अलिकति हुन्छ।
ल सर्ट काट्छ क्या, सर्ट काट्छ।
ठ्याक्क यिनले गियर चेन्ज गरेर त उयोहरू गरेर चाहिँ सबै मिलाएर छ फेरि, नत्र घाँचो घुच्चो घाँचो घुच्चो हुन्छ क्या हामी।
यत्तिकै लाइसेन्स निकाल्छ
ट्रायल पास गरेको त यसले
अनि यत्तिकै ड्राइभ पास गरे हो त।
हेर
उता पछाडि
कस्तो यसलाई you turn गरेर राख्न आउँछ?
त्यो त गरिहाल्छ नि, त्यो युटर्न त आँखा चिम्लेर गर्छ नि।
भाइ, त्यो त सबभन्दा खतरा गर्ने नि त्यही हो कि।
उतै हाल्नु, उतै पछाडि, उतै उतै हाल्नु, उतै अगाडि होइन, उता हाल्नु अगाडि हाल्नु।
ल ल ल
यस्तो पिकाउनु पर्छ क्या उकालो तान्दाखेरि। ल
अङ्कलले यतै राख्ने हो जहिले।
यहाँ हाल्नु, यहाँ पछाडि, यहाँ पछाडि हाल।
त्यहाँ पछाडि
ठाउँ छ त्यहाँ हालिहाल्छ नि यहाँ त। कानाले पनि हाल्छ नि यस्तो ठाउँमा त नि। छोयो उता
त्यस्तो नगर्नु, त्यस्तो नगर्नु न, हामीले हान्न सक्दैन कि।
हाल्छ। यहीँ राख्नु त के हुन्छ, यस्तो त के हो, यस्तो किन घोलल्ल घोलल्ल गरे किन के? हामी झरौँ पहिला।
जानु जानु ब्लग बनाएर बाहिर बाहिर देखा।
ए म छु हौ। ल ल ल जाओस् ल।
अलि राइट लेफ्ट लेफ्ट काट्ने, लेफ्ट। म अगाडिको अब काट्दै जानु, राइट काट्नु भयो, टायर कहाँ काट्ने? हाल्छ हालिहाल्छ। अलि बढ्छ, अलि जा, अलि जा, हो भयो। चिज सबै माथि गर एकछिन तल।
एकछिन अनै छ नि।
फाइन चल्छ कि यसले अलिक ब्रेस गर्छ नि त गाडी।
आफूलाई त गाडीको बारे केही थाहा छैन अङ्कल, त्यही हो।
जाकेट घटेको नि।
श्याम सर ड्राइभर चाहिँ बिजानुको पसिना झऱ्यो त।
पसिना आयो केटा हो, पसिना आयो। श्याम सर कस्तो लाग्यो त? ट्रायल त पास हो नि म। आले कस्तो लाग्यो?
मलाई दामी लाग्यो।
ल ल ल ल, अब 10% सिकेपछि पुग्छ अरे श्याम सरले। ल केटा, अब हामी चाहिँ दुध रोटी खान लागेको छौँ। आले बाले जिन्दगीमा पहिलोपटक दुध रोटी खाँदैछ।
सुनेकै पहिलोपल्ट।
आले यसलाई चाहिँ दुध रोटी भन्छ है। खा न खा, मिठो छ। यम्मी भन्न।
ठिक छ त।
मिठो छ?
यो जाउला खा जस्तै त रहेछ त।
ल जाउला भन्नु, जाउलो भन्नु थाल्यो यसले त।
यो डल्लो त्यसकै होइन त, जाउलामा हाल्थ्यो त।
जाउलाको डल्लो हो यो। मिठो छ नि? ल खाइदिउँ है त केटा हो ल।
श्याम सर एक्सपिरियन्स
एकदम मिठो छ।
काइदा छ।
यो खेर खानु भने कस्तो खायो भिनाले खान्छ मान्छे थाहा। अहिले च्यामा नि पुग्यो त के भन्छ?
भोलि पच्दैन यो के? केटा दुध रोटी अब खाइरहेको छ, भोलि पच्दैन। भोलि हस्पिटलतिर भर्ना हुनुपर्छ जस्तो लागेको छ मलाई। ल यति भन्दै आजको भिडियोलाई यतै व्यवस्था गरिदिउँ है त। ल बाई।